Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YYNPL T20.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। आधुनिक चिकित्सा विज्ञानको दबदबाभित्र पूर्वीय दर्शनमा आधारित योग विज्ञानको फलित गुण भिन्न छ। विश्वले योगलाई मान्न बाध्य भएको छ। यसैले त योग दिवस नै मनाउने औपचारिक निर्णय गरेको छ संयुक्त राष्ट्रसङ्घले पनि। समृद्ध पूर्वीय दर्शनको एक हाँगा आयुर्वेद र योग साधना चिकित्सा विज्ञानको अभिन्न अङ्ग बन्दै गएको छ। अति व्यस्त दैनिकीबाट वाक्क दिक्क जो कोही पनि योग साधनाबाट चित्त शान्त बन्न सक्छ। चर्चित भारतीय योगगुरु रामदेवले केही वर्षदेखि योग सिकाउँदै आएका छन्। रामदेवको योग धेरै देशमा चर्चित छ र सबैको हेराइमा रामदेव भगवान जस्तै बनेका छन्। तर वास्तविकता अलि फरक छ। रामदेवले उत्पादन गर्ने औषधि आइएसओ प्रमाणित छैन। कुनै पनि निकायमा पतञ्जलिको उत्पादनका विषयमा जानकारी हुँदैन। मनपरी तरिकाले बजारमा ल्याइने त्यस्ता औषधि कयौंका लागि मन्द विष पनि बन्न सक्छन्। रामदेवको योग भारतमा मात्र होइन, नेपाल लगायत संसारका धेरै देशमा लोकप्रिय भइसकेको छ। तर योगको यही लोकप्रियताभित्रबाट चलाइएको औषधिको व्यापारभित्रका अदृश्य क्रियाको पटाक्षेप हुन भने बाँकी नै रहेछ र हामीले गर्दैछौँ यही अदृश्य क्रियाको पटाक्षेप अपरेसन बिग न्युजमा।
योगको नाममा बाबाको व्यापार, पतञ्जलिको औषधि ठिक, अरू सबै बेकार। पतञ्जलिले गुरुलै बनायो काभ्रेको डाँडो। खै किन हो जाँदैन सरकारको चासो।
बाबा रामदेव चर्चित योग गुरु हुन्। भारतको उत्तराञ्चल राज्यको हरिद्वारमा पतञ्जलि योगपीठ खोलेका रामदेवको भारतमा मात्र होइन, नेपालमा पनि ठुलै प्रभाव छ। कहिल्यै भ्रष्टाचारको विरोध त कहिल्यै अनसन बस्ने धम्की दिएर चर्चामा आएका रामदेव पछिल्लो पटक मन्त्रीपद अस्वीकार गरेको दावी गर्दै चर्चामा छन् र तिनै रामदेव नेपाल आउँदैछन्। रामदेवले काठमाडौँ टुँडीखेलमा योग सिकाउनेछन्। रामदेवले सिकाउने कपालभाती गर्न राजनीतिक दलका शीर्ष नेतादेखि उच्च व्यापारी घरानाका व्यक्तिहरू टुँडीखेल धाउनेछन् र त्यति बेला बाबा रामदेवले पतञ्जलि योगपीठबाट उत्पादन हुने औषधिको चर्को मार्केटिङ गर्नेछन् र भन्नेछन्, अरू सबै औषधि स्वास्थ्यका लागि हानिकारक छ, पतञ्जलिको मात्र ठिक छ। र उनको मार्केटिङमा प्रभावित भएर धेरैले औषधि खरिद गर्नेछन् र रामदेव पैसाको कुम्लो बोकेर भारत हानिनेछन्। अर्थात् रामदेव योगको नाममा व्यापार गर्दैछन्, करोडौँ कुम्ल्याउँदैछन्।
रामदेवको पतञ्जलि योग पीठहरू नेपालमा सञ्चालन छन्। पीठहरूमा योग सिकाइन्छ, बिरामीलाई हँसुवाको भरमा औषधि समेत दिइन्छ। रामदेव तिनै योग बाबा हुन् जसले भारत सरकारलाई कर नतिरी करोडौंको आयुर्वेदिक औषधि उत्पादन गर्छन्। पतञ्जलि योगपीठबाट मात्रै 300 ब्रान्डका औषधि उत्पादन हुँदै आएको छ, तर ती औषधि आईएसओ प्रमाणित छैनन्। रामदेवको औषधिले कैयौंको ज्यान गएको छ। रामदेवको कपालभाती सबैका लागि अनुकूल छैन। कुनै रोग यस्तासम्म छन् रामदेवको योग गर्दा गर्दै तुरुन्तै मृत्यु समेत हुन सक्छ। अर्थात् पतञ्जलिको योग वियोगमा रूपान्तरण हुन सक्छ। सबै प्रकारका बिरामीले योग गर्न नहुने र चिकित्सकको सुझाव अनुसार मात्रै औषधि सेवन गर्नुपर्ने तर्क छ स्वयं आयुर्वेद चिकित्सकको।
र प्रवचनको कुरा गर्दा चाहिँ जस्तै उहाँहरूले मासलाई एड्रेस गरेर भन्नुहुन्छ, इन्डिभिजुअल एउटै बिरामीलाई के बिमारी छ, उहाँको कतिवटा बिमारी छ, उहाँको त्यो रोगसँग लड्ने क्षमता कस्तो छ, त्यो कुरामा त्यति धेरै मासमा बोल्दाखेरि त्यसरी फोकस गरेर बोल्न मिल्दैन। र अर्को चाहिँ केमिकल औषधि छोड्नुहोस् भन्ने कुरा चाहिँ अब अहिलेको जुन कन्टेक्स्टमा छ, साइड इफेक्टहरू बढिरहेको छ, एन्टिबायोटिक रेजिस्टेन्सहरू बढिरहेको छ, त्यो भएर चाहिँ सकेसम्म अलिकति नेचरतिरै फर्क्यौँ होइन, जडीबुटी अथवा घरबाट जे जे हुन्छ हामी अब खानेकुरामा पनि अर्ग्यानिक खानातिर बढी जाउँ भन्ने त्यो हिसाबले अलिकति केमिकल औषधिहरू कम चलाउँ अथवा सकिन्छ भने एभोइड गरौँ भन्ने पक्ष चाहिँ ठिकै हो, त्यसलाई चाहिँ नकार्न मिल्दैन होइन। यदि बारेरै हुन्छ अथवा जडीबुटी खाएरै हुन्छ अथवा जुन जडीबुटी घरमै पाउने कुराहरू तुलसी खाउँला, निम खाउँला होइन, त्यो प्रयोग गरेर पनि यदि हामीले केमिकल औषधि अथवा एभोइड गर्न सक्छौँ भने त त्यो राम्रो कुरा हो, त्यो पक्षले बोल्न चाहिँ ठिक हो त्यो। तर जुन बिरामीलाई औषधि खानै पर्ने छ, जस्तै प्रेसरको बिमारी जसले छोड्नै मिल्दैन औषधि होइन, जो दमको औषधि लिएर हुन्छ, जो इन्सुलिन लिनुहुन्छ डायबिटिसको, त्यस्तो बिमारीलाई तत्कालै औषधि छोड भनेर भन्न इन्डिभिजुअल बिरामीलाई नै चाहिँ त्यसरी भनिहाल्न इथिकल्ली पनि मिल्दैन।
भारत सरकारलाई अटेर गर्ने रामदेवले नेपाल सरकारलाई कसरी टेरुन्? अझ नेपालमा नीति निर्माण गर्ने तहमा पुगेकाहरू दोषीलाई कारवाही गर्नेहरू नै रामदेवको कपालभाती गर्न बिहानै म्याट बोकेर टुँडिखेल पुग्छन्। उनले दिने औषधिलाई अमृत मानेर खान्छन्, तर रामदेवको औषधि अमृत होइन विष हो भन्ने उनीहरू बुझ्दैनन्। रामदेवले बेच्ने औषधि बिक्रीका लागि उनले नेपाल सरकारसँग कुनै अनुमति लिँदैनन्। रामदेवको कपालभाती बाहिर देखाउने दाँत मात्र हो। उनी पतञ्जलिको नाममा व्यापार गर्दैछन्, दिउँसै लुट्दैछन्। रामदेवको चर्तीकला यसअघि नै भारतमा पर्दाफास भइसकेको छ। अवैध रूपमा औषधि लगायतको कारोबार गरेको पुष्टि भएको छ। रामदेव नेतृत्व सञ्जालले भारत हरिद्वारको पतञ्जलि आयुर्वेदमा औषधि दर्ता नगरी कारोबार गरेको पुष्टि त भयो नै, श्रृङ्गारका सामान र खाद्यान्नलाई समेत औषधि मानेर भित्र्याउँदै आएको खुलासा भयो। यसो गर्नुको उद्देश्य कर छली गर्नु थियो। करिब 6 वर्ष अगाडि नेपालमा दर्ता भएको पतञ्जलि आयुर्वेद केन्द्रले विभिन्न सेवा केन्द्र मार्फत हरिद्वारमा उत्पादित वस्तुको कारोबार गर्छ। तर पतञ्जलिका 36 प्रकारभन्दा बढी औषधि दर्ता नै नगरी बिक्री भएको पाइएको छ। मुलुकमा औषधिको कारोबार गर्न औषधि व्यवस्था विभागबाट स्वीकृति लिनुपर्छ। विभागका अनुसार कम्पनी दर्ता गर्न 50,000 रुपैयाँ शुल्क तिर्नुपर्छ। यसबाहेक प्रत्येक औषधि 2,700 रुपैयाँ तिरेर दर्ता गर्नुपर्ने नियम छ। यस्तै 1,350 रुपैयाँ तिरेर हरेक वर्ष नवीकरण गर्नुपर्छ औषधिको कारोबार गर्न। दर्ता नगरी औषधि कारोबार गरे 3 वर्षसम्म कैद, 25,000 रुपैयाँ जरिवाना र दुवै सजाय हुने प्रावधान औषधि व्यवस्था ऐनमा छ। तर बाबाको नाममा औषधिको अवैध धन्दा गर्ने रामदेवलाई सबै छुट छ। पतञ्जलिले श्रृङ्गार खाद्य पदार्थलाई औषधि भन्दै बेच्दै आएको छ। दन्तमञ्जनको प्याकिङ सामग्रीमै औषधि भनिएको छ। अर्थात् हामीलाई पतञ्जलिले उल्लु बनाउँदैछ, हामी उल्लु हुँदैछौँ। यस्तै पतञ्जलिले दन्तमञ्जन, जुस लगायतका वस्तुलाई औषधिको नाममा नेपाल भित्र्याएको छ र राजस्व छली गर्ने काम गरिरहेको छ पतञ्जलि योगपीठले। दाँत माझ्ने मञ्जनमा 15% भन्सार महसुलका साथै मूल्य अभिवृद्धि कर भ्याट लाग्छ।
उहाँहरूलाई चाहिँ हामीले स्पष्ट भनेको छौँ, खाद्य पदार्थ र औषधि छुट्याएर राख्नुहोस् भनेर। र हामीले चाहिँ नि उहाँहरूको कतिपय स्टोरमा हामीले हेर्दाखेरि चाहिँ खाद्य पदार्थ चाहिँ एकतिर राखेको र औषधिहरू छुट्टै राखेको र बिक्री गर्ने गरेको चाहिँ भेटेका छौँ। तपाईँले भनेको चाहिँ नि कुन चाहिँ ठाउँमा हो त्यो चाहिँ नि सूचना हामीलाई पनि दिनुहोस्। हाम्रो निरीक्षकहरू गएर यदि औषधि र चाहिँ नि खाद्य पदार्थ सँगै एउटै स्टोरमा र एउटै चाहिँ नि दराजमा मिलाएको र बिक्री गरेको पाएमा हामीले चाहिँ नि पतञ्जलि होइन सबै खाले त्यस्ता खाले विक्रेताहरूलाई हामीले कारवाही गर्छौँ।
नेपालका 35 देखि 40 जिल्लामा पतञ्जलिको सेवा केन्द्र र 75 जिल्लामा जिल्ला समिति सक्रिय छन्। तर सरकारवाला निकायले कुनै पनि चासो नदेखाउँदा पतञ्जलिको काममा ठुलाबडा भनाउँदाहरूको नै मिलेमतो त छैन भन्ने प्रश्न उठेको छ। ABC reporter Keshavraj Joshi, Kathmandu.
रामदेवले औषधि मात्रै बेच्ने भए त चित्त बुझाउन सकिन्थ्यो होला, तर उनले आफ्नो ब्रान्ड बिकाउनकै लागि जनस्वास्थ्यसँग खेलबाड गर्दै चिकित्सकले दिएको औषधिलाई सेवन नगर भन्दै प्रवचन दिन्छन्। वाककलामा सजिलै अरूलाई प्रभावित पार्न सक्ने रामदेवले पतञ्जलिको यति गुणगान गाउँछन् कि अरू औषधि खान छोडेर रामदेवले भनेअनुसार गर्छन् र बाबाको औषधि खाएर पछुताएकाहरू रोग निको नभएपछि चिकित्सककोमा पुग्ने गरेका छन्। त्यति बेला रोगले यति धेरै जरा गाडेको हुन्छ कि एलोप्याथिक औषधिले पनि काम गर्न छाड्छ। दर्शकवृन्द, चिकित्सकको सुझाव र योगका नकारात्मक पक्षको चर्चा गर्नेछौँ एकैछिनको ब्रेकपछि। जर्मन शासक हिटलर एउटा झुटलाई 12 पटक सत्य हो भने त्यो सत्य नहुने विश्वास गर्थे र उनले आफ्नो कामको प्रचारको लागि गोएबल्सलाई त्यति बेला प्रचार मन्त्री समेत बनाएका थिए। अहिले पतञ्जलि योगपीठ मार्फत बाबा त्यसै गर्छन्, अर्थात् पतञ्जलिको औषधि मात्र ठिक छ, अरू सब बेठिक भएको तर्क गर्छन् र बिस्तारै बाबा विरुद्ध आवाज पनि उठ्न थालेको छ। भारतमा मात्रै रामदेवको विरुद्धमा 7वटा मुद्दा दायर भएका छन् र पतञ्जलि योगपीठ विरुद्ध 96वटा मुद्दा परेको छ।
औषधि उपचार अहिले सेवा कम, अर्थोपार्जनको विषय बढी बनेको छ। कसरी निको बनाउने भन्दा पनि बिरामीबाट कसरी असुल्ने भन्नेतर्फ बढी ध्यान दिन थालेका छन् र त्यसमा नम्बर 1 पतञ्जलि यो पीठ बनेको छ। तर रामदेव पतञ्जलिले उत्पादन गरेको औषधि बाहेक सबै बेठिक खराब भन्दै हिँडेका छन्। मान्छेलाई यतिसम्म मूर्ख बनाएका छन् कि योगले जमेको नसा खुल्ने, मुटुको पुवाल टालिने सम्मको कुप्रचार गर्दैछन् र बिरामीले विश्वास गरेर पतञ्जलिको औषधि सेवन गर्दा, योग गर्दा बिरामीको ज्यान नै जाने चिकित्सकहरू बताउँछन्।
उनीहरूको लिटरेचर हुँदैन, साइड इफेक्ट हुँदैन, कुनै स्टडी गरिएको हुँदैन। हाम्रो मेडिकल साइन्सको के छ भने एभिडेन्स बेस्ड मेडिसिन भन्छ। त हामीले हजारौँ केस हेरेर अनि एउटा निचोड निकाल्छ र त्यसमा डिपेन्ड गरेर त्यो निचोड निकालेर वर्ल्ड वाइड त्यसलाई फलो गर्ने एउटा गोल्ड स्ट्यान्डर्ड ट्रिटमेन्ट बनाउँछ and that has to be followed by everyone, every doctor. कुनै आफैले मैले आफैले बनाएर पनि हुँदैन। यो कुराहरू छ। त्यही आयुर्वेदमा उनीहरूसँग लिटरेचर भन्ने छैन, रिसर्च भन्ने छैन। मेडिसिन दिन्छ, मेडिसिनमा के छ, कुन केमिकल छ, उसको साइड इफेक्टहरू के छ, कति मात्रामा लिनुपर्ने, त्योहरू केही हुँदैन। त एकजनाको भरमा खालि भनौँ न, कसरी मै भोलि आफ्नो भरमा अन्टिल अनलेस साइन्टिफिक प्रुफ छैन भने हामीले क्यारी आउट गर्नु हुँदैन।
योग आफैमा खराब होइन, औषधि सेवनसँगै कतिपय रोग योगले निको बनाउँछ। तर योगलाई नै चिकित्सा विधि बनाउँदा स्वास्थ्यमा उल्टै समस्या आउने गरेको छ। आयुर्वेदिक वा एलोप्याथिक चिकित्सकले योग गर्न सुझाउनु ठिकै हो, तर योगवालाले औषधिको धन्दा गर्नु गलत हो। योग सिकाउने रामदेवले पतञ्जलिको मात्र औषधि ठिक भन्नु गलत होइन र?
त्यो योग भनेपछि यो अहिले आएको होइन, यो त पुरानो त्यो कृष्ण रामको पालामा सबले व्यायाम गर्थ्यो, योग गरिन्थ्यो। योगले गर्दाखेरि यसले के छ भने ब्रेनको भ्यास्कुलरिटी बढाइदिन्छ अरू अरू पार्टको। त जसरी ब्लड प्रेसर गऱ्यो भने सब डाक्टरले पनि त भन्छ कि एक्सर्साइज गर्नुहोस्, वेट घटाउनुहोस्, होइन? त यो घटाएर त ब्लड प्रेसर कन्ट्रोल आउँछ र साल्ट रेस्ट्रिक्टेड डाइट जुन भन्छ, नुन कम खानुहोस्, वेट कम भयो भने, ओबेसिटी कम भयो भने त्यो कन्ट्रोल आउँछ। तर जहाँसम्म जसरी न्युरो ब्रेन सम्बन्धी भ्यास्कुलरिटी बढाइदिन्छ योगले।
योग अध्यात्मसँग जोडिन्छ। स्वामी रामदेव अध्यात्मको फाइदा उठाउँदैछन्। नियमित औषधि सेवन गर्नुपर्ने बिरामीलाई सधैँ औषधि खानु पर्दैन भन्छन्। बिरामीहरू उनको पछि दौडिन्छन् बिना कुनै ल्याब परीक्षण। बिरामीले त निको हुने आशामा रामदेवको जालमा फस्लान्, तर शिक्षित भनिएकाहरू समेत डाक्टरले दिएको औषधि छाडेर रामदेवको मुक्ताबुटीमा विश्वास गर्छन्। मुक्ताबुटीमा रिजर्पिन मिसाइएको हुन्छ। 30 वर्ष अघिसम्म एलोप्याथीमा पनि रिजर्पिन प्रयोग हुन्थ्यो, तर त्यसले मस्तिष्कमा असर गरेको वैज्ञानिकहरूले प्रमाणित गरेपछि प्रतिबन्ध गरिएको थियो। पतञ्जलीले दिने आयुर्वेदिक औषधि निकै महँगो छ। नेपालमा पनि यो व्यापार निकै फस्टाएको छ। पतञ्जलीले हात धुने साबुन र खाने तेलसम्म बेच्छ। अब तपाईँ नै भन्नुहोस्, यो जनताको स्वास्थ्यका लागि हो कि व्यापारको लागि? यो त योगको नयाँ कायदा व्यापार हो। एलोप्याथीको विरोध गर्ने रामदेवले आयुर्वेदिक औषधिले रोग निको हुन्छ, साइड इफेक्ट गर्दैन भन्नुसम्म त ठिक हो, तर व्यापारको नाममा हुँदै नभएको प्रचार गर्नु कतिसम्म जायज हो? एलोप्याथिक औषधि सेवनबाट किडनी फेल हुन्छ, लिभर बिगार्छ भन्दै प्रवचन दिँदै हिँड्छन् रामदेव। रामदेवका अनुसार फ्याक्ट्रीमा बनेको केमिकल हो रे एलोप्याथी, जबकि एलोप्याथीले आयुर्वेदिक औषधि र योगलाई नराम्रो भनेको छैन।
धेरै राम्रो छ नि। म जति बेला आयुर्वेद फिल्डमा आएको थिएँ यसमा झन्डै झन्डै 10 वर्ष अगाडि, त्यति बेला र अहिलेको कन्सेप्टमा चाहिँ मान्छेहरूको चाहिँ जुन फ्लो छ धेरै राम्रो छ, विश्वास राम्रो छ। पहिला पहिला चाहिँ अब कहीँबाट नभएपछि बल्ल यता आउने ट्रेन्ड थियो नि बढी। अहिले चाहिँ कस्तो भने जाने बुझ्ने पढे लेखेको फ्यामिली छ, त्यस्तो छ भने चाहिँ समस्या हुने बित्तिकै तुरन्त पहिलो प्रायोरिटीमा यता आउने बिरामीहरू धेरै धेरै चाहिँ। मैले अब बिचमा त म ग्याप पनि भएँ, यहाँ थिएन, बाहिर इन्डियामा थिएँ नि। पहिला भएको बिरामीहरू पनि अहिलेसम्म पनि फलोअप गरेर आएको, यहाँ केही समस्या हुने बित्तिकै आउने धेरै राम्रो छ। अहिले पेसेन्ट फ्लोहरू राम्रो छ, इन्ट्रेस्ट अनि इम्प्रुभमेन्ट पनि राम्रो छ। प्रायः जस्तो डिजिजहरू चाहिँ हामीले एकचोटि ट्रिट गरेर राम्रो भएपछि पछि फेरि रिल्याप्स हुँदैन नि, सबभन्दा प्लस पोइन्ट त्यही हो। उनीहरूलाई कम्प्लिकेसन्स कम छ, त्यही भएर चाहिँ बिरामी फ्लो राम्रै छ भन्नु पऱ्यो।
पछिल्लो समय नसर्ने रोगहरू बढ्दै गएका छन्। कारण प्रष्ट छ, आधुनिक जीवनशैलीका कारण यस्तो भइरहेको छ। योगबाट जीवनशैली सुधार्ने हो भने मुटु रोग केही हदसम्म नियन्त्रण हुन सक्छ, तर क्यान्सर, सुगर, हार्ट एट्याक, मस्तिष्कघात रामदेवले भने जस्तो सामान्य रोग होइनन्। यस्ता खतरनाक रोगको निदानका लागि रामदेवको पछि नलागी अचुक प्रमाणिक औषधि खानुपर्ने चिकित्सकहरूको सुझाव छ।
त्यसरी अरूको हामी पनि पेपरमा पढ्छौँ कि हाइड्रोसिल, हर्निया, फेसुला आयुर्वेदले ठिक गर्छ, त्यो सरासर गलत हो। या त उहाँलाई त्यो बेसिक के कारणले भएको हो त्यो थाहा नपाएर होला।
रामदेवले अर्बौंको औषधि व्यापार त चलाएका छन्, तर ब्लड प्रेसर, सुगरको उपचारलाई हल्का रूपमा लिएर। चिकित्सकहरू भन्छन्, प्रेसर वा सुगर नाप्दा कम भयो भन्दैमा रोग ठिक भएको हुँदैन। प्रेसर ठिक देखिए पनि औषधि छाड्नु हुँदैन। एकछिनका लागि ब्लड प्रेसर घटाउनु ठूलो कुरा होइन। किडनीबाट निस्कने इन्जाइमले ब्लड प्रेसर बढाउँछ। रामदेवको उपायले त्यो इन्जाइम निकाल्ने नसाको भ्यौ नै पाउँदैन। ABC reporter Keshavraj Joshi, Kathmandu.
यसरी उपचारको नाममा व्यापार गरेका रामदेवले ठगी मात्रै गरेका छैनन्, जनस्वास्थ्यमाथि नै खेलबाड गरिरहेका छन्। योगले केही रोग निको बनाउन सक्छ, तर सबै रोग योगले सन्चो बनाउन सक्दैन। पतञ्जलीले उत्पादन गर्ने सबै औषधिहरू प्रमाणित छैनन्, जसको सेवनले ज्यानै जान सक्छ र ज्यान गएका पनि छन्। त्यसैले आफ्नो स्वास्थ्यबारे भावनामा बगेर होइन, विज्ञ डाक्टरको परामर्शमा औषधि सेवन गरौँ। दर्शकवृन्द, पतञ्जली योगपीठले काभ्रेको डाँडो मुडुल्लै बनाएको छ औषधि निर्माणको नाममा। रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। पतञ्जली योगपीठ तथा आयुर्वेद नेपाल कम्पनीले काभ्रेमा योगग्राम बनाउने भन्दै खरिद गरेको सयौं रोपनी जग्गामा मनपरी ढङ्गले माटो उत्खनन गरिरहेको छ। जथाभावी डाँडो खोस्रेर माटो निकालिएको छ। त्रिभुवन विमानस्थल विस्तारको ठेक्का पाएको सान्जोसे एसए कम्पनीले 30 लाख घनमिटर माटो किन्ने सम्झौता गरेको छ। यति धेरै परिमाणको माटो निकाल्दा डाँडा रहेको भूबनोट बिग्रने त छ नै, वडाका सीमाङ्कन नष्ट हुने निश्चित छ। नासिका स्थान 7का 50 भन्दा बढी घर नै जोखिममा पर्ने गरी माटो झिक्ने क्रम तीव्र भएको छ। उत्खननले नासिक स्थान 7 खालचोकका 50 भन्दा बढी घर जोखिममा परेको छ र माटो उत्खनन भइरहेको ठाउँमा पानीको स्रोत समेत सुक्न थालेको छ।
साँगा, कार्की गाउँ र डिबडोलका स्थानीयको पानीको स्रोत नासिका स्थान डाँडामा छ। पतञ्जलीले आयुर्वेद शिक्षण अस्पताल, योग केन्द्र, वृद्धाश्रम, बालाश्रम, जडीबुटी अनुसन्धान केन्द्र, योग स्कुल स्थापना गर्न जग्गा खरिद गरेको थियो। पतञ्जलीलाई सरकारले प्रयोजनका लागि काभ्रे लगायत 9 जिल्लामा हदबन्दी भन्दा बढी जग्गा किन्न 2066 सालमा स्वीकृति दिएको थियो। 2066 पुस 22 गतेको मन्त्री परिषद निर्णयमा जुन प्रयोजनका लागि जग्गा खरिद गरिएको हो त्यही प्रयोजनका लागि मात्र प्रयोग गर्न र खरिद गरिएको जग्गा बेचबिखन गर्न नपाउने गरी पतञ्जली योगपीठ तथा आयुर्वेद नेपाललाई भूमि सुधार ऐन 2021 को दफा 12 अनुसार स्वीकृति दिइएको उल्लेख छ। भारतीय योग बाबा रामदेव संरक्षक रहेको पतञ्जली योगपीठ तथा आयुर्वेद नेपाल कम्पनीले भने आफ्नो स्वामित्वको जग्गा 2067 असारमा चितवनका जीवनराज कणेल लगायतको समूहलाई बिक्री गरेको छ। सरकारी अनुगमन फितलो भएको फाइदा उठाउँदै पतञ्जलीले संस्थाको उद्देश्य र सरकारी निर्णय विपरीत व्यक्तिलाई जग्गा बेचेको थियो। पतञ्जलीले चितवनका कणेललाई 19 कित्ता 65 लाखमा, काठमाडौँ महानगरपालिका 7 का ध्रुवराज थापालाई 12 कित्ता 80 लाख र थप 3 कित्ता 18.5 लाखमा, लमजुङका भोजराज शर्मा वाग्लेलाई 22 कित्ता 80 लाखमा, काभ्रे कानपुर 8 का वीरेन्द्रलाल श्रेष्ठलाई 2 कित्ता 13 लाखमा बेचेको हो। यस्तै कपिलवस्तु कृष्णनगर 3 का ओम प्रकाश बंसललाई 22 कित्ता 80 लाखमा, झापा तोपगासी 7 की मनु घिमिरेलाई 10 कित्ता 60 लाखमा र काठमाडौँ महानगरपालिका 6 का लक्ष्मण कार्कीलाई 3 कित्ता जग्गा 14 लाखमा बिक्री गरेको थियो। यी सबैका नाममा बिक्री भएका अधिकांश जग्गा हिटीचोक सदावर्त गुठीको नाममा छ। हदबन्दी भन्दा बढी जग्गा किन्न छुट दिने क्रममा बेच्न नपाइने निर्णय गरेकोमा मालपोत कार्यालय काभ्रेले 5 वर्षभित्र किन्नुपर्ने शर्तमा बेच्न दिने निर्णय गरेको थियो। नासिका स्थान साँगा गाविसको वार्ड नम्बर 6 कार्की गाउँ र डिबडोलका बासिन्दाले पतञ्जलीलाई तत्कालीन अवस्थामा 70,000 देखि 1,05,000 सम्म प्रतिरोपनीका दरले जग्गा बेचेका थिए। रामदेव बाबाको पतञ्जली योगपीठ आउने हरेक घरलाई गाई पाल्न दिने, जडीबुटी खेतीमा संलग्न गराउने आश्वासन दिइएकाले ज्यादै कम मूल्यमा गाउँलेले जग्गा बेचेका थिए। पतञ्जलीले जग्गा किन्ने क्रममा बैना गर्दा सप्तरी जिल्ला फकिरा 3 का अम्बिका प्रसाद शर्मा र अनिता सिंहको नामबाट चेक कारोबार गरेको थियो। पछिल्लो समय साँगा 6 स्थित नरबहादुर तामाङ र कान्छालाल तामाङलाई बैना बापत शर्माले दिएको लुम्बिनी ब्याङ्कको 10 लाखको चेक पटक पटक बाउन्स भएको छ। पतञ्जलीले जग्गा किन्ने र बेच्ने क्रममा गाविससँग कुनै सरोकार राखेको पाइँदैन। 94 कित्ता जग्गाका लागि गाविसबाट घरबाट सिफारिस लिनुपर्ने भए पनि उसले लिएको छैन। नासिका स्थान गाविसले आर्थिक वर्ष 2066-67 मा सिफारिस बापत प्रतिरोपनी 100 देखि 200 सम्म लिने गरेको थियो। त्यस्तै हिटीचोक सदावर्त गुठी धनी भएको 78 कित्ता जग्गा समेत पतञ्जलीले सिफारिस दस्तुर नतिरी पास गरेको छ। गुठीले प्रतिरोपनी 800 रुपैयाँ दस्तुर लिने गरेको थियो। दुवै निकायलाई राजस्वमा समेत पतञ्जलीले नतिरेको भन्दै साँगावासी आक्रोशित बनेका छन्। पतञ्जली योगपीठ तथा आयुर्वेद नेपाल कम्पनी मुनाफा वितरण नगर्ने कम्पनीका रूपमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता छ भने स्थायी लेखा नम्बरमा परोपकारी संस्था उल्लेख छ। जिल्ला प्रशासन, जिल्ला प्रहरी, इलाका प्रहरी हुँदै प्रहरी चौकी साँगा मार्फत सबै जग्गाको काम रोक्का भएको थियो। तर बिचैमा कुनै नयाँ आदेश बिनै धमाधम डाँडो काट्न थालेपछि गाविस सचिवको समन्वयमा दलीय प्रतिनिधि र सरकारवालाको बैठक राखेर प्रशासन गुहारेका थिए स्थानीयले। दैनिक 300 घनमिटर भन्दा बढी माटो उत्खनन गर्दा प्रारम्भिक वातावरणीय परीक्षण IEE स्वीकृतिका साथै माटो उत्खननका लागि खानी विभागको समेत स्वीकृति लिनुपर्ने व्यवस्था छ। त्यति बेला योजना सुनेर मक्ख पर्दै चल्तीको भन्दा निकै कममा जग्गा बेचियो। अहिले मनपरी ढंगले डाँडा खन्दै ठुल्ठुला टिपरमा माटो ओसार्न थालेपछि स्थानीय पश्चाताप गर्दैछन्। प्रचलित कानूनले समेत अनिवार्य गरेका प्रावधान मिचेर मनपरी उत्खनन भइरहँदा प्रशासन मुखदर्शक बनेको छ। गाविस स्तरीय राजनीतिक दल र गाविसले गरेको निर्णय कार्यान्वयन गराउन स्थानीय प्रशासनले सहयोग गरेको छैन। गुठी संस्थान शाखा कार्यालय धुलीखेलले समेत गुठी अधीनस्थ जग्गामा भइरहेको माटो उत्खनन कानून विपरीत भएको बताउँदै आएको छ। पतञ्जलीले काभ्रे जिल्लामा महेन्द्र ज्योति, नासिका स्थान साँगा र चलाल गणेश स्थानमा जग्गा किनेको थियो। उसले चलाल गणेश स्थान गाविसको वार्ड नम्बर 5 र 9 मा किनेको जग्गा भने अहिलेसम्म बेचेको छैन। 2067 सालमै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय सतर्कता केन्द्रले मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालय र नासिका स्थान गाविसलाई पतञ्जलीको जग्गाका सम्बन्धमा विभिन्न निर्देशन दिएको थियो। ABC reporter Dinesh Ghimire, Kavre.
र यसरी पतञ्जलि योगपीठ र बाबा रामदेवले योगको नाममा धन्दा गर्दैछन्, व्यापार गर्दैछन्। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagdamba steel.
Score the real goal खेल्नु भयो त?
YYNPL T20.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।